नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन। म हुँ जितेन्द्र रसिक। बिजनेस प्लस स्पेशलमा आज हामी कोभिड-19 पछि विद्यालय, अभिभावक र शैक्षिक क्षेत्रमा पारेका असर र यही विषयमा कुराकानी गर्न हामीले निम्त्याएका छौँ विद्यार्थी संगठनका नेताहरू। उहाँ हुनुहुन्छ युवराज पाण्डे, नेविसंघका महामन्त्री। त्यसैगरी हुनुहुन्छ अनेरास्ववियुका नेता आरसी लामिछाने। यहाँहरूलाई स्वागत छ।
नमस्कार।
कोभिड-19 पछि विद्यालयहरू बन्द छन्, अभिभावक विद्यार्थीहरू घरभित्रै अहिले पनि बन्द अवस्थामा एक खालको तनावपूर्ण जीवन बिताइरहेका छन्। तपाईँहरूले यो विषयमा आवाज उठाउनु पर्दैन भने तपाईँहरू त विगत धेरै लामो समयदेखि शैक्षिक क्षेत्रमा आन्दोलनै गरेर उत्रनुहुन्थ्यो, बाहिर आउनुहुन्थ्यो। सरलाई मैले यो क्वेसन
हामी निरन्तर आवाज उठाछौँ, तर हामीले कोरोना भाइरसको सङ्क्रमणको जोखिम उच्च भइसके पछाडि हाम्रो नेपालको सन्दर्भमा पनि हामीले चाहिँ सडकमा गएर प्रदर्शन गर्ने, घेराउ गर्ने, जुलुसहरू गर्ने कुराहरूलाई चाहिँ एकदमै रोकेका हौँ। हामीले चाहिँ सावधानी अपनाएर विरोधका कार्यक्रमहरू बीचबीचमा गरेका छौँ। यसमा चाहिँ मैले जानकारी गराउन चाहेँ कि शिक्षा मन्त्रालयलाई यस्तै विषयहरू समेटिएर हामीले जेठको अन्तिममा मात्रै 16 बुँदे ज्ञापन पत्र बुझाएका थियौँ शिक्षा मन्त्रीज्यू समक्ष, नेपाल विद्यार्थी सङ्घले मात्रै पनि। त्यस्तै गरी केही हप्ता अगाडि मात्रै, एक डेढ हप्ता अगाडि मात्रै 13 विद्यार्थी सङ्गठनको तर्फबाट पनि 4 बुँदे मागहरूसहित ज्ञापन पत्र हामीले बुझाएका छौँ, मागपत्र नै बुझाएका छौँ।
के के माग समेट्नु भएको छ तपाईँ?
ती मागहरूमा हामीले अहिलेको अवस्थामा कोरोनाको सङ्क्रमण बढ्ने देखिन्छ, तत्काल यो चाहिँ न्यूनीकरण हुन्छ, सामान्य हुन्छ भन्ने अवस्था छैन। यो अवस्थामा विद्यालयहरू खोल्नका निम्ति व्यवस्था सरकारले गर्नु पर्यो, व्यवस्था मिलाउनु पर्यो। जस्तो कि अहिले चाहिँ केही विद्यालयहरूमा चाहिँ क्वारेन्टाइन छ, क्वारेन्टाइनमा भइरहँदा ती विद्यालयमा सहज ढङ्गले पठन पाठन त हुन सक्दैन। यस्तो अवस्थामा सरकारले तदारुकता दिएर विद्यालयहरूमा कसरी पठन पाठन सञ्चालन गर्न सकिन्छ, सुचारू गर्न सकिन्छ, एउटा यो विषय। सँगसँगै वैकल्पिक माध्यमबाट जसरी अहिले पढाइ भइरहेको छ त्यो अत्यन्तै कम प्रभावकारी छ, त्यसले धेरै विद्यार्थीलाई समेट्न सकेको छैन। धेरैभन्दा धेरै विद्यार्थीलाई समेट्ने गरी त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ? विभिन्न माध्यम जुन भनिएको छ, 5वटा माध्यमहरू, अनलाइनदेखि रेडियो टेलिभिजनहरू हुँदै पत्र पत्रिका, विभिन्न माध्यमहरू, ती माध्यमहरू अहिले प्रभावकारी ढङ्गले अगाडि बढेको छैन, धेरै धेरै माध्यम छैन।
ती सबै माध्यममा विद्यार्थीहरूको पहुँच पनि त छैन नि, होइन?
त्यो पहुँच नभएका कारणले गर्दा प्रत्यक्ष रूपमै विद्यार्थीलाई पढाउनुपर्छ। पढाउनका निम्ति केही सावधानीहरू अपनाएर जस्तो स्थानीय सरकारहरूले केही व्यवस्थापनहरू गर्नुपर्छ, केन्द्रीय सरकारले निर्देशन दिनुपर्छ। अहिले पछिल्लो निर्देशिकाले पनि केही कुरा त उठाएको छ, तर उठाए पनि त्यो पर्याप्त छैन। जस्तो भदौको 19 गते जुन निर्देशिका जारी भएको छ त्यसले केही विषयहरू उठाएको छ, तर उठाउँदा उठाए पनि अझै प्रभावकारी ढङ्गले त्यसलाई कार्यान्वयन गर्ने निकायहरू चाहिँ अगाडि बढेका छैनन्। जस्तो स्थानीय तहहरूलाई सञ्चालन गर भनेको छ, तर कसरी सञ्चालन गर्ने भन्ने विषयमा ठुलो दुविधा छ, अन्यल छ। हामी के चाहन्छौँ भने कम्तीमा क्याटेगोरिकली, जस्तो कुनै ठाउँमा कोरोनाको अहिले सङ्क्रमण छैन केही जिल्लाहरूमा, त्यसको हेर्ने हो भने केही स्थानीय तहमा कोरोनाको सङ्क्रमण शून्य छ, त्यो ठाउँलाई चाहिँ ग्रिन जोनकै रूपमा लिन सकिन्छ, त्यहाँ अहिले नै सुचारू गर्न सकिन्छ, पठन पाठन गर्न सकिन्छ, स्वास्थ्यको सावधानी अपनाएर, केही सामाजिक दूरीहरू, यो स्वास्थ्य दूरी सम्बन्धी सावधानीहरू अपनाएर।
यी सावधानीका विषयमा फेरि जानेछु।
त्यस्तै हो केही ठाउँमा
हाम्रो आरसीजी, तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ? अनेरास्ववियुको तपाईँ नेतृत्व गरिरहनु भएको छ, विद्यार्थीहरूको समस्या जिउका तिउँ छन्, के गर्नु भएको छ तपाईँहरूले चाहिँ?
स्वाभाविक हो, कोरोनाको कहरसँगै विश्व विपदमा फसेको छ। यो विपत्तिबाट अन्य क्षेत्र जस्तै शिक्षा क्षेत्र पनि अछुत रहन सकेन। शिक्षा क्षेत्र तहस नहस छ। यस्तो बेलामा अहिले यो तपाईँको कार्यक्रम हेरिरहनुभएका आदरणीय अभिभावकहरू, विद्यार्थीहरू, जो कोही पनि अब मेरो बच्चा के गर्छ अभिभावक भन्दै हुनुहुन्छ, विद्यार्थी के छ, मेरो पढाइ कसरी अगाडि बढ्छ, मेरो शैक्षिक सत्र के हुन्छ, मैले अध्ययन कसरी गर्ने हो, यो अन्यलताको अवस्थामा छ। यो अन्यलताको अवस्थालाई चिर्न नसक्नु नेतृत्वदायी भूमिकामा रहनुहुने शिक्षा मन्त्रालय, त्यस सम्बन्धित तत्त निकायहरूले एउटा चाहिँ राम्रो खाका नबनाएको कारणले गर्दा यस्तो अवस्थाको सिर्जना भएको हो भन्न मलाई कुनै यहाँनिर अप्ठ्यारो मान्नुपर्ने छैन। विद्यार्थी सङ्घ सङ्गठनहरू तिमीहरूले के भूमिका खेल्यो यस्तो बेलामा भन्नुहुन्छ भने हामी यस्तो बेलामा गर्न सक्ने के हो हामीले भने जनचेतना, सचेतनापूर्वक जनचेतना फैलाउनका लागि हामीले नेतृत्व भूमिका खेल्ने, पठन पाठनलाई अगाडि बढाउने, पठन पाठनलाई अगाडि बढाउने परम्परागत विधिहरू के हुन् भन्दा हामी कक्षामा उपस्थित हुने, कक्षामा गमक्क बेन्चभरि भरिने, शिक्षक अगाडि उभिएर पढ्ने पढाउने, यो हिजोको परम्परा थियो। त्यो परम्परा अहिले कन्टिन्यू गर्न नसकेको अवस्थामा जो जस्तो अवस्था छ उपलब्धतालाई आधार बनाएर मन्त्रालयबाट जसरी 5वटा इन्टरनेटको सुविधा हुने, टेलिफोनको सुविधा हुने, टेलिभिजनको सुविधा हुने, रेडियोको सुविधा हुने, यसरी विभिन्न क्याटेगोरी बनाएर वर्गीकरण गरेको छ र कसको के पहुँचमा छ त्यही माध्यमबाट विद्यार्थीहरूलाई सिकाऊ भनेको छ। सिकाउने निकायहरूको बिचमा यहाँनिर एउटा यस्तो चाहिँ म गम्भीर खाडल देखिरहेको छु भने सरकारी विद्यालय विश्वविद्यालयहरू त्यहाँका चाहिँ भिसी, प्राध्यापक, त्यहाँका तत्त सबैले आफ्नो काम गरे पनि नगरे पनि महिनावारी तलब मरेकै छ,
सबैले तलब बुझेकै छन्।
बसेकै छन्, त्यहाँ अब के गर्ने भनेर उनीहरूमा कुनै एउटा पहल कदमी कहीँबाट देखिएन।
तपाईँहरूले यो त्यस्तो नभएको अवस्थामा तपाईँहरूले खबरदारी गर्नुपर्छ होइन र भने
हो, हामीले खबरदारी गरेको पनि गर्यौँ, तपाईँले त्यो चाहिँ प्रश्न उठाउन पाउनुहुन्छ। यदि हामी चुप लागेर बसेका छौँ भने हामीलाई सबैले धारियात लगाउनु होला, तर हामीले यो कुरालाई अगाडि बढाउनको लागि पहल कदमी लिएका छौँ, भूमिका खेलेका छौँ भने हामीलाई त्यही अनुसारले तपाईँहरूले भन्नुहोला।
के के गर्नुभयो? 5वटा बुँदा भन्नुहोस् न, हामीले यो यो गरेका छौँ भनेर।
हामीले सोच्यौँ यस्तो अवस्था भइरहँदाखेरिमा ल विद्यालय कलेजहरू तत्काल खोल भनेर अगाडि बढ्ने अवस्था हो कि होइन, हामीले विश्वका विभिन्न खाले अवस्थाहरूको पनि अध्ययन गरिरह्यौँ। त्यस्तो बेलामा अब भौतिक रूपले पठन पाठन अगाडि बढ्न सक्ने अवस्था नहुँदाखेरिमा कुनै वैकल्पिक चाहिँ उपायहरू अपनाउनका लागि हामीले झकझक्याएको कारणले गर्दा नै ती विधिहरूमा मन्त्रालयले एउटा चाहिँ मापदण्ड तयार गरेर अगाडि बढ्नका लागि अगाडि बढेको हो। अब यति बेला हामीले हेर्नुहोस्, बिचमा हामीले एसी रोके जस्तै गरी बिचमा अगाडि बढिरहेका त्रिभुवन विश्वविद्यालय विभिन्न विश्वविद्यालयहरूका जाँचहरू रोकिएको छ। विद्यार्थीको शैक्षिक सत्र गुम्न दिनु हुँदैन, यो हाम्रो सबभन्दा महत्त्वपूर्ण सरोकारको विषय हो। शैक्षिक सत्र नगुम्ने गरी कार्ययोजना ल्याउनको लागि हामीले मन्त्रालयलाई भन्यौँ र उसले त्यही अनुसारको ल्याएको छ र कुनै पनि विद्यार्थी एक वर्ष त्यत्तिकै बुढो हुनु पर्दैन, उसको सँगसँगै शैक्षिक गतिविधि अगाडि बढ्छ। छुट्याएर भए पनि ऊ परीक्षामा सहभागी हुने, परीक्षाका विधिहरूको विषयमा छलफल भइरहेको छ र उसको शैक्षिक गतिविधि अगाडि बढाउनका लागि परीक्षामा समावेश हुने र चाहिँ शैक्षिक सत्र नरोकिने कुराको सुनिश्चितता हामीले गराएका छौँ, त्यो अगाडि बढ्छ। विद्यार्थी सङ्घ सङ्गठनहरू तपाईँहरू चुप लाग्नुभयो भन्ने कुरा तपाईँले नाङ्गो आँखाले हिजो जसरी हामी सडकमा टायर बालिरहेका हुन्थ्यौँ, आन्दोलन गरेर, त्यति बेला विद्यार्थी सङ्गठनको भूमिका छ भन्ने देख्ने, तर हामीले भित्री
भनेपछि अब कोभिड-19 पछि विद्यार्थी सङ्गठनको भूमिका अथवा गर्ने क्रियाकलापमा अलिक फरक आएको
हो अवश्य पनि यो त घटनाक्रमले राजनीतिक परिवर्तन पछाडि हामी पनि संयुक्त विद्यार्थी सङ्घ सँगै आन्दोलनमा छौँ। आन्दोलन भन्ने बित्तिकै माइतीघरमा उफ्रिने, बानेश्वरमा रेलिङ भाँच्ने मात्रै आन्दोलन हो भनेर नबुझौँ। म यो सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामी त चाहिँ अगाडि बढ्नुपर्ने छ। त्यो अगाडि बढ्नका लागि बाधा उत्पन्न हुने तत्त्वहरूलाई परास्त गर्ने दायित्व विद्यार्थी सङ्गठनको नेतृत्वको काँधमा छ। त्यो भूमिकामा हामीले तपाईँहरूले पाउनुहुन्छ। र यो शिक्षा क्षेत्र रुमलिएर बसेको छ चाहिँ सरकारी, मैले अघि भने जस्ता चाहिँ तत्त्व जिम्मेवारी बसेका निकायमा लिएका चाहिँ पदाधिकारीहरू मस्त निन्द्रामा हुनुहुन्छ, उहाँहरूलाई चिमट्ने झकझगाउने काममा हामी लागेका छौँ।
हुन्छ, उहाँहरूलाई अब बिउजाउने काम गर्नुपर्यो।
र यो सँगै प्राइभेट स्कुल कलेजहरू भने अध्ययन अध्यापनको विषयवस्तु कहाँ हो कहाँ, ऊ विभिन्न चाहिँ पर्दाभित्र बसेर चाहिँ शुल्क असुल्न मात्रै तल्लीन रहेको छ। उनीहरूलाई खबरदारी गर्ने, ठिक लाउने र पठन पाठन पनि सँगसँगै लैजा, पैसा असुल्न मात्रै ध्यान नदे भनेर पनि हामी चिच्याइरहेका छौँ, कराइरहेका छौँ। यो लकडाउनको पिरियडको पनि चाहिँ अथाह पैसा असुल्ने काम भएको छ, त्यो प्रति पनि हामीले खबरदारी गरिरहेका छौँ।
यो रहेछ।
हाम्रो यो भूमिका दबाब र जागरणको भूमिकामा हामी क्रियाशील छौँ। जितेन्द्रजी,
तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ? जस्तै प्राइभेट स्कुलहरूले घरमा विद्यार्थी थुनेर शुल्क असुलिरहेको अवस्था छ, फेरि उहाँहरूको पनि आफ्नै समस्या छ भनिएको छ, उहाँहरूको कर्मचारीलाई तलब दिन नसक्दाखेरि यो चाहिँ बाध्यता छ भनिरहनु भएको छ। तपाईँहरूले चाहिँ यसमा के के पहल गर्नु?
हामीले निजी विद्यालय सञ्चालकहरूलाई सुरुवातदेखि नै उहाँहरूले जसरी गतिविधि अगाडि बढाउनु भयो यसको चाहिँ कडा रूपमा आपत्ति प्रकट गर्यौँ। खास गरी अनलाइन क्लास एकदमै सीमित विद्यार्थीहरूलाई उपलब्ध गराइएको थियो, उनीहरूको पहुँचमा थियो। त्यो बेलादेखि नै शुल्क असुल्न सुरु गर्नुभयो। अनलाइन क्लास एउटा बहाना बन्यो जसले चाहिँ विद्यार्थीहरूलाई यो मर्कामा रहेको अभिभावकलाई शुल्कको पनि झन् भार थपेर झन् मनोवैज्ञानिक हिसाबले त्रास फैलाउने काम गर्नुभयो।
कतिपय विद्यालयहरूमा त विद्यार्थी नै निष्कासन गरेको अवस्था छ।
अत्यन्तै धेरै टर्चर गरेको हामीले पायौँ ठाउँ ठाउँमा। जहाँ जहाँ त्यस्तो भएको छ त्यसलाई तपाईँहरूले यो गलत गर्नुभयो, तत्काल यसलाई करेक्सन गर्नुहोस् भन्यौँ। उहाँहरूले शुल्क नउठ्ने कुरा देखिसकेपछि पटक पटक प्याप्सन, नेसनल प्याप्सनहरूले आह्वान गर्नुभयो। अभिभावकहरू पनि शुल्क नउठिसके पछाडि नेपाल विद्यार्थी सङ्घ लगायत विद्यार्थी सङ्गठनहरूले यसका लागि सबैले दबाब दिएको अवस्था हो। नेपाल विद्यार्थी सङ्घले त यो पिरियडमा जहाँ विद्यार्थी भौतिक रूपमा उपस्थित हुँदैन त्यो बेलामा तपाईँहरूले शुल्क लिन पाउनुहुन्न, यो शून्य समय हो, अदालतले पनि यसलाई शून्य समय भनेको छ। यो बेलामा तपाईँहरूले हिजो लामो समयदेखि योगदान गर्नुभएको छ, केही न केही जनशक्ति उत्पादनमा तपाईँहरूको योगदान छ। यो बेलामा तपाईँहरूले विद्यार्थीलाई मर्कामा पर्ने गरी, अभिभावकलाई मर्कामा पर्ने गरी शुल्क उठाउनु पाउनुहुन्न भनेर आपत्ति प्रकट गऱ्यौँ। हामीले निरन्तर आपत्ति प्रकट गर्दै गर्दा सरकारले वक्तव्य के अरे बजेट ल्यायो। यो बजेट वक्तव्यको 166 नम्बर बुँदामा फेरि सरकारले निजीलाई नै सरकारीहरूको पनि सामुदायिक विद्यालयहरूको पनि गुणस्तर सुधारको चाहिँ जिम्मा लगायो। कतै सरकारले अपेक्षा गर्छ निजीले योगदान गर्छन्, सरकारीहरूलाई पनि सुधारका निम्ति निजीले के अरे गुणस्तरका निम्ति शैक्षिक सामग्री सहित तिनीहरूलाई मद्दत गर्छन् भनेर अपेक्षा गर्छ। निजीहरूले चाहिँ हामीले शुल्क उठाउन नपाएको कारणले गर्दा अनलाइन कक्षा पनि बन्द गऱ्यौँ भन्नुहुन्छ। त्यो बन्द हुँदा पनि हामीले आपत्ति प्रकट गऱ्यौँ। तपाईँहरूले जुन विद्यार्थीहरू अहिले सिकाइको दायराभित्र आउनुभएको थियो, जति प्रतिशत आउनुभएको होला, उहाँहरूकै आफ्नो भाषामा भन्यो भने 30-35% मात्रै विद्यार्थीहरू अनलाइन क्लासमा आउनुभएको थियो निजी क्षेत्रमा, जबकि ती विद्यार्थी पनि त्यो सेवाबाट वञ्चित भए। विद्यार्थीलाई यो लर्निङ प्रोसेसमा कहीँ न कहीँ इन्गेज गर्नुपर्छ, ल्याउनुपर्छ यो दायराभित्र। माध्यम विभिन्न हुनसक्छ, अनलाइनमा पाउनेले अनलाइनमा पायो, अरू माध्यममा पाउनेहरूले पनि पढाइ हुनुपर्छ भनेर हामीले मन्त्रालयसँग निरन्तर खबरदारी गऱ्यौँ। हामीले विज्ञप्तिहरू जारी गऱ्यौँ, मन्त्रालयका अधिकारीहरूसँग जुम बैठकहरू गऱ्यौँ, सँगसँगै हामीले ज्ञापनपत्र प्रत्यक्ष गएर मन्त्रीलाई दियौँ भेटेरै। अनि हामीले अन्य माध्यमहरूबाट पनि बोलेर आफ्नो धारणा प्रष्ट राख्यौँ।
तपाईँहरूको माग सुनवाई भएको छ त?
नेपाल विद्यार्थी सङ्घले आफ्नो धारणा राख्यो, केही न केही सुनवाई भयो, तर धेरै ढिलो गरी। जस्तो 3 महिना बितिसकेपछि असार 1 गतेदेखि वैकल्पिक सिकाइ प्रणालीको निर्णय मन्त्रालयले गर्यो। हामी के चाहन्थ्यौँ, चैतको 11बाट लकडाउन सुरु भयो। चैतको 4 गते नेपाल विद्यार्थी सङ्घकै नेतृत्वमा संयुक्त विद्यार्थी सङ्गठनको बैठक काठमाडौँमा बस्यो। त्यसले केही महत्त्वपूर्ण निर्णयहरू गरेको थियो। त्यहाँदेखि नै हामीले मन्त्रालयले अग्रसरता ल्याओस्, यो अप्ठ्यारो परिस्थितिमा पनि विद्यार्थीहरू सिकाइबाट वञ्चित हुनुहुन्न, त्यसका निम्ति तत्काल पहलकदमी लिनुपर्छ भनेको थियो। हामीले 15 दिन 1 महिनाभित्रै यी विषयहरू सुरु गर्नु पर्थ्यो, तर 3 महिना बित्दा निबेद्दै सुरु गर्यो। सुरु गरेको पनि अत्यन्तै प्रभावकारी भएन। त्यो प्रभावकारी नहुनुका फेरि केही कारण छन्। जस्तो यो बजेटमा आएर पनि सरकारले 11.64% मात्रै बजेट छुट्यायो शिक्षामा, जबकि त्यो छुट्याइएको बजेटहरूमा पनि अहिले पुरानै कार्यक्रमहरूको निरन्तरता छ। स्वयंसेवक शिक्षक राख्ने कुरा छ। अहिले अघि आरसीजीले पनि भन्नुभयो लाखौँ शिक्षकहरूले चाहिँ काम पाएका छैनन्। यो वर्ष स्वयंसेवक शिक्षक के का लागि चाहियो होला, जबकि गएर पढाउने जिम्मेवारी जुन हो त्यो ड्युटीमै शिक्षकहरू छैनन् भने तिनलाई काम दिन नसकेको, तिनलाई ड्युटी दिन नसकेको, बिजनेस दिन नसकेको सरकारले फेरि स्वयंसेवक शिक्षकका नाममा के अरे अरबौँ पैसा किन छुट्याउनु पर्यो? त्यस्तै गरी राष्ट्रपति शैक्षिक पूर्वाधार विकास कार्यक्रम भन्ने छ, त्यसका निम्ति 5-6 अरबको बजेट यसपल्ट किन चाहियो यो वर्ष, जबकि कोरोनाको यस्तो खालको भयावह स्थिति छ। यो वर्ष भौतिक पूर्वाधारमा लगानी गर्ने ठाउँमा टेक्नोलोजीमा लगानी मात्रै गरिदिएको भए, यसको लगानीलाई सिफ्टिङ मात्रै, शिक्षामा भएको लगानीमा केही वृद्धि गरिदिएको भए, हामीले विश्वव्यापी माध्यमता अन्तर्गत 20% कम्तीमा गर्नुपर्छ भनेको थियौँ। के हुन्थ्यो भने अहिले डिभाइस नपाएर जुन वञ्चित भएका छन् ती विद्यार्थीहरूले डिभाइस पाउँथे, टेक्नोलोजी पाउँको एक्सेस हुन्थ्यो, होइन?
अब यो हामीले खालि विकल्प खोजिरहँदा म आरसीजीतर्फ आएँ।
पढ्ने कुराबाट वञ्चित केलाई भयो भन्दा केही मेजर कारणहरू छन् सर, म थोरैमा टुङ्ग्याएँ कि एउटा डिभाइस छैन विद्यार्थीसँग, उपकरण छैन, अर्को कनेक्टिभिटी छैन। हामी नेपाल टेलिकम, एनटिए लगायतका संस्थाहरूमा पनि गयौँ, त्यहाँ निःशुल्क इन्टरनेट देऊ भन्यौँ हामीले। उहाँहरूले हामीले समुदायलाई दिन सक्छौँ सरकारले भन्यो भने भन्नुभयो। एनटिएसँग 40 अरब बराबरको बजेट रहेछ अप्टिकल फाइबरहरू ग्रामीण भेगमा बिछ्याउने, तर अर्थ मन्त्रालयको पत्र उहाँहरूले सुनाउँदै हुनुहुन्थ्यो 16 अरब चाहिँ हामीलाई आन्तरिक ऋणका लागि मागेको छ भनेर। कि टेक्नोलोजीमा लगानी यसैपटक गर्नुपर्थ्यो। हामीले सिफ्टिङ यदि गर्ने हो भने, अहिले वैकल्पिक माध्यमहरूलाई प्रभावकारी बनाउने हो भने प्रविधितिर धेरै लगानी गर्नुपर्थ्यो, हाम्रा शिक्षक कर्मचारीहरूलाई प्रविधि मैत्री बनाउनु पर्थ्यो, त्यसका लागि तालिमहरू दिनुपर्थ्यो। शिक्षक योग्य नभइकन उसले कसरी विद्यार्थीलाई त्यो टेक्नोलोजीसँग टेक्नोलोजी फ्रेन्डली भएर पढाउँछ त, सिकाउँछ त? ऊ आफै मैत्री छैन, प्रविधि मैत्री छैन भने प्रविधि मैत्री बनाउनु पर्थ्यो।
शिक्षकलाई प्रविधि मैत्री बनाउनु पर्यो।
अनि विद्यार्थीसँग जोसँग उपकरण छैन, जस्तो सामान्य रेडियो टेलिफोन जोसँग छैन, ती विद्यार्थीहरूलाई त दिनु पऱ्यो नि त। रेडियोको त धेरै मूल्य पर्दैन, एफएम रेडियोबाट पढाउने भन्छौँ, तर केही विद्यार्थीहरू एफएम रेडियो नभएका पनि हुनुहुन्छ अभिभावकहरू।
हुन्छ युवराज पाण्डे सर, म आरसीजीतर्फ आउन चाहेँ।
अब यो सरकारले विकल्पको रूपमा के गर्न सकेला? यो WHOले त सन् 2022 सम्म यो कोभिड रहन्छ भनेका छ, त्यति बेलासम्म विद्यार्थीलाई घरमै थुन्ने हो र?
होइन,
अब त अरू विभिन्न हैन यो खुल्ला गरिसकेको अवस्थामा विद्यालय पनि खोल्नु पर्ने हो कि?
यसमा निर्वाध यो कुरा एउटा कुरामा हामी क्लियर के हो भने हरेक स्थानीय सरकार प्रमुखहरूलाई म यो टेलिभिजन मार्फत विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आफ्ना सबै स्थानीय तहमा विद्यालय सञ्चालन गर्नका लागि त्यो अनुसारले वातावरण बनाउनुहोस्।
अब
क्वारेन्टाइनहरू हटाइसक्नु भएको छ, निर्मलीकरण गर्ने कुरा अगाडि बढिसकेको छ। अब पठन पाठनलाई स्थानीय तहले सुरक्षा सबै सावधानी अपनाएर अगाडि बढ्नुहोस्।
स्थानीय तह त यो विद्यालय खोल्नलाई तयार छन् नि, मन्त्री परिषदले भन्छ विद्यालय नखोल भन्छ, स्थानीय तहले खोल्न पाउनुपर्छ भनेका छन्, जिल्ला प्रशासनले पनि विद्यालय नखोलौँ भनेका छन्, शिक्षा मन्त्रालयले पनि विद्यालय नखोल्न त्यो दबाब जस्तै एक खालको यो क्रिएट गरिएको छ।
हो, त्यो सबै बन्देजहरू हामी त्यति बेला हटाउनका लागि सरकारलाई आह्वान गर्नेछौँ। हाम्रो आह्वानबाट त्यो हट्नेछ। जति बेला हामीलाई के कुराको चाहिँ ग्यारेन्टी लाग्नेछ भने हरेक स्थानीय तह चाहिँ विद्यालय सञ्चालन गर्नका लागि योग्य भइसके, उनीहरूले निश्चित मापदण्ड अपनाउनका लागि भौतिक हिसाबले त्यो तयारी पुरा गरे भन्ने कुराको सुनिश्चितता भएको भोलिपल्टै सबै विद्यालयहरू खोल्ने भन्ने कुरा चाहिँ निर्णय भएर आउँछ। यो कुरा म विश्वास दिलाउन चाहन्छु। यो सरकारीको सँगसँगै निजी विद्यालयहरूको पनि तपाईँले अघिको मैले अलिकति छोटो विषय जोड्न चाहेँ। निजी विद्यालय सञ्चालकहरूले अहिले यस्तो बेलामा विभिन्न बहानाबाजी गरेर शुल्क असुलिरहनु भएको छ। निजी विद्यालय सञ्चालकहरूलाई मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ खल्तीमा सुक्को नखोलिकन चाहिँ स्कुलको मालिक बन्नुभयो, कलेजको मालिक बन्नुभयो। आज तपाईँसँग हिजो बसमा झुन्डिएर चाहिँ यात्रा गर्नेहरू आज तपाईँसँग सुविधा सम्पन्न गाडीहरू छन्। तपाईँको स्कुलको नाममा आफ्नै जग्गा छ, गगनचुम्बी बिल्डिङ खडा भएको छ, तपाईँसित भौतिक हिसाबले सुसम्पन्न हुनुहुन्छ। तपाईँ केले त्यो तपाईँ स्कुलबाट लिएको आम्दानी हो। तपाईँको अहिले अध्ययन गरिरहेको विद्यार्थीको दाई दिदी उसका अभिभावकले तिरेको शुल्कको आधारमा तपाईँ मोटाइरहनु भएको छ भने अलिकति त्यो तपाईँको सुख शैल कटौती गर्नुहोस् र कटौती गरेर अहिले आफ्नो चाहिँ विद्यालयका चाहिँ कर्मचारीहरूलाई शिक्षकहरूलाई तलब खुवाउनुहोस्, न कि पढ्दै नपढेको विद्यार्थीबाट शुल्क असुल्नेतर्फ नसोच्नुहोस्। नम्बर एक मैले स्पष्ट भाषामा भन्न चाहन्छु, एसईको रिजल्ट पछाडि अहिले काठमाडौँमा तपाईँ बुझ्नुहोस् सबै निजी कलेजहरूले भर्ना प्रक्रिया पनि सकिसक्नुभयो, तर दूर दराजमा बसेको एउटा एसई पास गरेको जुम्लाको एउटा टपर विद्यार्थी काठमाडौँ पढ्न आउन चाह्यो भने ऊ आउने स्थिति छैन। उसलाई भर्ना अब कुनै पनि चाहिँ कलेजले नलिने अवस्था छ। यस्तो कुराको अन्त्यका लागि हामी लड्नुपर्नेछ। अहिले म चाहिँ व्यवसाय गर्ने चिजहरू, सपिङ मलहरू, अरू सबै चिजहरू खोल्नका लागि दबाब दिने तत्त्व छ, तर चाहिँ शिक्षालय खोल्नुपर्छ भनेर चाहिँ कसैले पनि चासो नलिएको पाउँछौँ।
धेरै यो ढिलो भएन र भने यो एक खालको यो विषयमा बहस गर्न सम्बन्धित सबै सरोकारवाला एकै ठाउँमा बसेर बहस गर्न त धेरै ढिलो भइसक्यो होइन र?
धेरै ढिलो भइसक्यो। पहिलो कुरा, जे जहाँ जे खुलाउँदा पनि सुरक्षाका निश्चित मापदण्डहरू अपनाइनुपर्छ। त्यो अपनाइसके पछाडि खोल्ने कुरा चाहिँ स्वाभाविक हुन्छ। त्यो खुलाउनका लागि तयारी गरौँ। जसरी चाहिँ यो कोरोना चाहिँ बाढी पहिरो आए जस्तो गर्लमै भूकम्पले ढाले जस्तो गरी आएको होइन, यसले हामीलाई सूचना दिएर, पूर्व सूचना दिएर डाँडा पाखा बाहिर सात समुद्र पारी सिट्ठी लाउँदै हामी कहाँ आइपुग्यो। त्यति बेला हामीले तयारी गर्नु पर्थ्यो। राज्यका सबै निकायहरूको सबै तहहरूको कमजोरी रह्यो। यो कोरोना के हो के हो भन्ने भयो। हामीले अस्ति एकपल्ट चाहिँ झ्यापझुप्पै त्यत्रो लामो समय लकडाउन गऱ्यौँ, सायद त्यसरी नगरिकन 14 दिन 14 दिनको हिसाबले ब्रेक ब्रेकमा गरेको भए पनि हुने रहेछ। अहिले यो खालको चाहिँ पुनर्विचार गर्दाखेरि यस्तो कुराको पनि समीक्षा गर्न सकिन्छ। तर एउटा घटनाक्रम जसरी अगाडि बढ्यो त्यो बित्यो, तर अब हामी भोलिबाट रत्तिभर गल्ती गर्नु हुँदैन। अध्ययन अध्यापनको विषयवस्तु अगाडि बढ्नुपर्छ, विद्यार्थीले पढ्न पाउनुपर्छ, विद्यार्थी पढाउने जिम्मा लिएका निकायहरूले विद्यार्थीहरूलाई पढाउनुपर्छ। कसरी पढाउने? हिजो सहज हुँदा त चाहिँ जसरी पनि पढाउनु भयो, सहज हुँदाका लागि मात्रै होइन, असहज अवस्थामा पनि पढाउँछु भनेर तपाईँ कुनै कलेजमा अनुबन्धित हुनुभएको छ, कुनै स्कुलमा अनुबन्धित हुनुभएको छ, पढ्नका लागि हो। पढ्नका लागि जिम्मा पढाउँछु भनेर जिम्मा लिनेहरूले सही ढङ्गले पढाउन सक्नुपर्छ। त्यो यदि कसैले त्यो उसले सुरक्षाका मापदण्ड अपनाएर पनि म विद्यालय चलाउँछु भनेर सबै स्थानीय निकायहरूमा त्यो कुराको मेजोरिटीमा त्यो काम अगाडि बढिसके पछाडि कसैले पनि रोक्दैन। शिक्षालय खुल्ने, अध्ययन अध्यापन गराउने कुरामा हामीले अलिकति पनि ढिला गऱ्यौँ भने मुलुक पछाडि पर्छ। सपिङ मल खोल्ने कुरामा सबैको चासो हुने, किनकि घपलक्क त्यो आजको आज नै नाफा आइहाल्छ। तर शिक्षा चाहिँ विद्यार्थीलाई पढाउने कुरामा चाहिँ हामी चाहिँ त्यसलाई नजरअन्दाज गर्ने, यस्तो खालको मानसिकता छ। यो मानसिकता हामीले हटाउनुपर्छ। त्यो गराउने भूमिका मूलत विद्यार्थी आन्दोलनकै हो, विद्यार्थी सङ्गठनकै हो। चाहिँ शिक्षा स्वास्थ्यमा व्यापार भयो, यो व्यापारबाट अपार लाभ गर्नेहरू राजनीतिक दलभित्रै चाहिँ हालिमुहाली गरिरहेका छन्। मेरै पार्टीका पनि थुप्रै नेताहरू गगनचुम्बी चाहिँ विद्यालय कलेजहरूका मालिक हुनुहुन्छ, उहाँहरूले मलाई निर्देशन गरिरहनुहुन्छ, हामी उहाँको भक्तिगान गाइरहन्छौँ। यो हाम्रा बाध्यताहरू छन्। मलाई यो चाहिँ यी बाध्यताका जन्जिरहरू तोड्न हामी सक्छौँ।
सक्नुहुन्छ
यदि हामीले सक्यौँ हाम्रो सार्थकता हुन्छ, हामीले सकेनौँ हामी पनि चाहिँ यही दैनन्दिन काम गर्दै अगाडि बढ्छौँ। फेरि पनि मुलुक र देश, मुलुक चाहिँ यही अवस्थामा लुटपुटिरहन्छ, लुट्नेहरूले लुटिरहन्छन्, गर्नै नहुने ठाउँमा लगानी गरेर मान्छे चाहिँ रातारात धनी बनिरहनुहुन्छ।
युवराज सर?
अनि हामी काङ्ग्रेस र अहिले चाहिँ काङ्ग्रेस र नेकपाको बिचमा त फरक देखिनु पर्यो नि त।
आरसीजीले भन्नुभयो कि दलगत जन्जिर तोड्न बाध्य छ यो अवस्था, होइन, बाध्य हुनुपर्छ भन्नुभएको छ उहाँले, होइन?
त्यो फरक देखाउनका लागि त
के छ तपाईँहरूको चाहिँ?
मैले अघि पनि उठाएँ कि शिक्षा स्वास्थ्यको जिम्मेवारी राज्यको हो। अहिले हाम्रो राज्यले जुन लोकतान्त्रिक अब अब
जस विद्यार्थी सङ्गठनहरूलाई दलको आफ्नै दलको पनि दबाब हुन्छ र आफ्नो तरिकाले काम गर्न सक्दैन भनिन्छ नि, तपाईँहरूमा चाहिँ के छ यो
अब अब यस्तो छ, हिजो जुन होइन हिजो जुन व्यवस्था थियो कम्पनी ऐन अन्तर्गत संस्थाहरू खोल्न पाउने, त्यो व्यवस्था अन्तर्गत खुले, त्यो खोल्नुलाई गलत मान्न सकिएन, त्यहाँ केही कमी कमजोरी भए।
दबाब, प्रभाव, तनाव, बाध्यता।
तर आज चाहिँ हाम्रो संविधानले फरक कुराको परिकल्पना गरेको छ। हामीले प्रस्तावना नै लोकतान्त्रिक समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ। त्यसै गरी हामीले लोक कल्याणकारी राज्यको कुरा भनेका छौँ। विश्वव्यापी रूपमा हेऱ्यो भने लोक कल्याणकारी राज्यमा जहाँ चाहिँ लोकतान्त्रिक समाजवाद उन्मुख राज्य छ त्यहाँ चाहिँ शिक्षा स्वास्थ्य राज्यको जिम्मेवारी हुन्छ। यदि आज स्वास्थ्यमा राज्यको जिम्मेवारी हुन्थ्यो, दायित्व हुन्थ्यो भने आज अस्पतालहरूले जनतालाई स्वास्थ्य सेवा नदिई हुँदैन थियो। त्यस्तै शिक्षाका सन्दर्भमा पनि आज निजीले टेरेनन् भन्ने जुन सन्दर्भ छ, शुल्क लिन पाउनै पर्छ भनेर मन्त्रालयसँग भनिरहेका छन्, उनीहरूलाई यदि राज्यले हिजो नियन्त्रण गरेको भए, आफ्नो मापदण्ड अनुसार चलाउनका निम्ति राज्यले त्यसमा अनुगमन गरेको भए, सही ढङ्गले व्यवस्थित गरेको भए आज यस्तो अवस्था हुन्थेन। आज यो दुरावस्थामा हुनुमा यसको परिणाम के हो भने हिजोदेखि जुन ढङ्गले चल्यो, जुन लापरवाही भयो, जुन अनियमितता भयो,
दोष त राज्यको पनि छैन, होइन, सरकारको पनि दोष छ नि। यसको म्यानेजमेन्टको जिम्मा त सरकारले गर्नुपर्ने हो र यसलाई व्यवस्थापन गर्नु पर्थ्यो नि, किन गरेन विगतदेखि?
सरकारले सही ढङ्गले गर्नु पर्थ्यो। हामी के चाहन्छौँ भने विद्यार्थीले जसरी पनि पढ्ने कुराको अवसर पाउनुपर्छ, जुन अप्ठ्यारोमा पनि सिकाइबाट विद्यार्थी वञ्चित हुनुहुन्न र राज्यले त्यसका निम्ति जुन जुन निकायहरू छन्, जस्तो निजी शिक्षण संस्थाहरू छन्, तिनीहरूले शुल्क ल्याएछन् भने अहिले शुल्क लिन पाउँदैनौ तर तिमीहरूले पढाउनुपर्छ भनेर बाध्य बनाउनुपर्छ। त्यो बाध्य बनाउन सकेन। हामीले खबरदारी गरिरहेका छौँ कि शुल्क नदिइकन कसरी चल्छ भनिरहेका छन्। अरू समुदायले जसरी राहत पाउँछ, सहुलियत पाउँछ, त्यस्तै गरी हिजो कर तिरेर खुलेका संस्थाहरूलाई सहुलियत दिने हो वा तिनलाई सरकारले आफ्नो दायित्वभित्र लिने हो, त्यो सरकारले यस्तै बेलामा निर्णय गर्ने हो। अहिले जुन विपदको बेला छ, यो बेलामा जसले सरकार या राज्यलाई सघाउँदैन तिनीहरूलाई सरकारले दण्डित गर्नुपर्छ। हामीले के भनेको छौँ भने अभिभावक त ठुलो अन्यलमा हुनुभयो नि त, कहिले गएर फिस बुझाउने, केहीले बुझाइसक्नुभयो, केहीले बुझाउन बाँकी रहनुहुन्छ। हामी जस्तै विद्यार्थी सङ्गठनको स्टेटमेन्ट हेर्नुहुन्छ, बुझाउनु पर्दैन भन्ने बुझ्नुहुन्छ, तर विद्यालयले ताकेता गरिरहेको हुन्छ। हामीलाई कतिले गुनासो गर्नुहुन्छ किन हाम्रो स्कुलले त कति पनि छुट दिएन, सहुलियत दिएन, यो बिचमा पुरै शुल्क मागेको छ भन्नुहुन्छ।
यसको लागि त सरकारले एक खालको व्यवस्थापन गरेर निजी होस् या सरकारी विद्यालय एक खालको सर्कुलेसन गर्नुपर्ने हो नि, तपाईँहरूले यसमा किन खबरदारी गर्नुहुन्न?
हामीले भन्छौँ तत्काल सरकारले निर्देशन दिनु पर्थ्यो। हामीले सरकारलाई निरन्तर खबरदारी गरेका छौँ, घचघच्याएका छौँ, मागपत्र पेश गरेका छौँ, विज्ञप्ति मार्फत आफ्ना कुराहरू राखेका छौँ। यति हो कि हामी अहिले स्वास्थ्य सावधानीका कारणले, एउटा सचेत समुदाय भएका कारणले सडकमा गएका छैनौँ, तर हामी अब बाध्य छौँ।
त्यसो भए सरकारले सुनेन।
अब हामी बाध्य के छौँ भने यस्ता व्यथितिहरू, विकृतिहरू जुन मौलाएका छन् यसका विरुद्धमा डटेर अब नेपाल विद्यार्थी सङ्घ सडकमा जान्छ। हामीले एक हप्ते अल्टिमेटम 13 विद्यार्थी सङ्गठनका तर्फबाट एक हप्ता अगाडि दिएका हौँ, शिक्षा मन्त्रालयलाई पेश गरेका छौँ, तर त्यसको पनि खास सुनवाई भएको छैन। ती विभिन्न विषयहरू छन् कि शिक्षालयहरू कसरी खुलाउने, विद्यार्थीलाई कसरी अब उनीहरूको पठन पाठनसँग जोड्ने, सिकाइ प्रक्रियासँग जोड्ने, रोकिएका परीक्षाहरूलाई सुचारू गर्ने र उनीहरूलाई चाहिँ अर्को ग्रेडिङमा अपग्रेड गर्दै जाने। विद्यार्थीहरू तमाम खाले समस्यामा हुनुहुन्छ, विश्वविद्यालयका विद्यार्थीदेखि तल नर्सरीसम्मका विद्यार्थीहरू।
अब भनिदिनुहोस्, सरकारले यो 5वटा काम गर्यो भने अबको शिक्षा, अबको शैक्षिक क्षेत्र नयाँ गतिमा अगाडि बढ्न सक्छ भने 5वटा क्लु दिनुहोस् त।
यो शैक्षिक क्षेत्रमा भएको केही ल्याप्सेसहरू जुन छ, केही लसहरू छ, त्यसलाई अर्को शैक्षिक क्षेत्रसँग पनि जोडेर मेकअप गर्न सकिन्छ, रिकभर गर्न सकिन्छ। जस्तो कि एउटा वर्षको मात्रै योजना बनाइयो भने यो सम्भव छैन, कम्तीमा 2 वर्षको योजना बनाऊ। तपाईँले पनि अघि भन्नुभयो कि 2 वर्ष डब्लुएचओले लाग्छ करिब भनेको छ, एउटा आकलन गरौँ, प्रक्षेपण त सरकारले गर्न सक्नु पऱ्यो नि त। यो 2 महिनामा सकिन्छ, 15 दिनमा सकिन्छ भनेर टेस्ट गर्न हुन्न, ट्रायल गरेर हुँदैन कि 2 वर्षमा करिब यो जान्छ, 2 वर्षसम्म जान्छ भन्ने एउटा अनुमान गरौँ। 2 वर्षमा यो वर्षको 6 महिनाको लसलाई 2 वर्षलाई डिभाइड गरौँ, 3-3 महिना लस भयो। 9-9 महिना पढाइ भयो भने हिजोका दिनमा पनि 9 महिनाभन्दा कति पढाइ हुन्थ्यो। यो सेसनलाई 2 महिना तानौँ, अब 6 महिना बाँकी नै छ, अझै 3 महिना तानौँ, 9 महिना पढाउँ, अर्को वर्ष पनि 9 महिना पढाउँ, विद्यार्थीको इयर लस हुँदैन। विद्यार्थीको एकाडेमिक इयर लस नहुने विधि पनि अपनाउन सकिन्छ। र विद्यार्थीलाई सिफ्टमा पढाउने कुरा अहिले केही गाउँपालिका स्थानीय तहले सुरु गरेका छन्, जसको मैले सकारात्मक रूपमा लिएको छु कि उनीहरूले सिफ्टमा पढाएका छन्, अड इभन नम्बरहरूलाई लिएर विद्यार्थीहरूलाई सिफ्टमा पढाएका छन्। अर्को कुरा, 15,000 भन्दा बढी विद्यालयहरू, करिब 35,000 विद्यालयहरू भएको नेपालमा 15,000 भन्दा बढी विद्यालयहरूमा 100 भन्दा कमको सङ्ख्यामा विद्यार्थी छन्। तिनलाई टोल टोलमा गएर सिकाउन सकिन्छ। शिक्षकको सङ्ख्या हेर्नुहोस् त, निजी क्षेत्रले मात्रै 2 लाख छ भन्छ, सरकारी क्षेत्रमा उति सङ्ख्यामा शिक्षकहरू हुनुहुन्छ।
टोल टोलमा गएर कसरी सिकाउनु सम्भव होला र?
ती टोल टोलमा गएर सिकाउन सकिन्छ। त्यसका लागि सरकारले तत्काल पाठ्य सामग्रीहरू त्यसै गरी तयार गरिदिनु पर्यो। जुन सामग्रीहरू पुस्तकहरूमा छन् तिनलाई एउटा पाठ्य सामग्रीको एउटा प्याकेज बनाउनु पर्यो, त्यसलाई शिक्षकहरूको हात हातमा दिनु पर्यो। शिक्षकले टोल टोलमा गएर 100 भन्दा बढी विद्यार्थी भएको ठाउँमा 5-7 जनाको दरबन्दी छ, एउटा टोलमा एउटा शिक्षकले जिम्मा लिएर होला हिजो जस्तै 6 घन्टा पढाउन नसक्ला, तर 3 घन्टा या 4 घन्टा विद्यार्थीलाई एसाइनमेन्टहरू दिने, गाइडलाइनहरू दिने, पढाउने गर्न त सक्छ नि त। अप्ठ्यारो परिस्थितिमा कसैले पनि आज नागरिकका रूपमा 100% सुविधा तपाईँले हामीले पनि लिन पाएका छैनौँ नि त। विद्यार्थी या अभिभावकले पनि हिजो जस्तै 100% सुविधा लिए भनेर आज सम्भव छैन। केही अधिकारहरू त कटौती हुन्छ अप्ठ्यारोमा, यो जुन महाव्याधि छ यो बेलामा भनी केही सुविधा लिनका निम्ति राज्यले अग्रसर भयो भने ती शिक्षकहरूलाई सही ढङ्गले प्रशिक्षित गर्यो, सामग्रीहरू दियो, पाठ्य सामग्रीहरू, त्यो सामग्री समयमा चाहिँ स्थानीय तहहरूसम्म पुग्यो, स्थानीय तहले पनि अग्रसरता लियो, त्यसलाई एउटा गाइडलाइनहरू केन्द्रले पठायो भने टोल टोलमा गएर सिकाइ सम्भव हुन सक्छ विभिन्न माध्यमहरूबाट।
हुन्छ, हामी अन्तिम अन्तिममा छौँ। आरसीजीतर्फ आउन चाहे, आरसीजीले बताइदिनुहोस्, 5वटा क्लु दिनुहोस् कि तपाईँले अबको शैक्षिक क्षेत्र यसरी अगाडि बढ्न सकिन्छ भनेर तपाईँले दिनुहोस्।
मैले कोभिडको सँगसँगै हामी कोभिड सँगसँगै अगाडि बढ्छौँ र कोभिड पछाडिको विश्व पनि छ भनेर हामीले हेर्नुपर्छ। र यो अहिलेको समग्र मुलुकको चुनौतीहरूलाई चिर्नका लागि यदि हामीले शिक्षा क्षेत्रलाई सही ढङ्गले अगाडि बढाउन सक्यौँ भने मात्रै त्यो सम्भव हुन्छ। शिक्षा राज्यको प्राथमिक दायित्वभित्र कहिले परेन, यसलाई अरूकै विषय भनेर राज्यले छोडिदियो। राज्यले सम्पूर्ण दायित्व आफ्नो काँधमा ग्रहण गर्न सक्नु पर्यो, नम्बर 1। नम्बर 2, विद्यार्थीहरूलाई अध्ययन गराइसके पछाडि ती विद्यार्थीहरूलाई नेपालमै केही गर्न सक्ने गरी उत्पादनमा जोड्ने खालको चाहिँ अवस्था सिर्जना जबसम्म हामी गर्न सक्दैनौँ, जतिसुकै पढाए पनि ती विद्यार्थीहरूले आफ्नो सर्टिफिकेट बाक्सामा हालेर विदेश जाने अवस्था बन्छ। त्यो अवस्था अन्त्य गर्नु पर्यो। र मुलुकभित्र सकारात्मक भावना फैलाउनका लागि आज युवा पुस्तामा तपाईँ चोक चोकमा देख्नुहुन्छ, खालि चाहिँ सरकारका विरुद्ध, राज्यका विरुद्ध, राजनीतिक नेतृत्वका विरुद्ध अथवा कर्मचारीका जसको विरुद्ध पनि नकारात्मक कुरा गर्ने र चाहिँ आफ्नो भूमिका निर्वाह नगर्ने, आफ्नो जिम्मेवारीतर्फ बोध नगर्ने, अर्कालाई औँलो उठाउनु मात्रै गर्ने खालको यो पछिल्लो आन्दोलनको सफलता पछाडि हामी यसका लागि मात्रै योग्य भयौँ। अब हाम्रा कर्तव्यहरू
तपाईँहरू जुन खालको अनेरास्ववियुको विद्यार्थी सङ्गठन आफ्नै दलका होइन, दलको सरकार रहेपछि तपाईँहरू मौन हुनुभयो भन्ने एक खालको आरोप छ कि अब तपाईँहरू योबाट बाहिर रहेर काम गर्न आवश्यक छैन भने
ठिक छ जितेन्द्रजी, विद्यार्थी आन्दोलनभित्र को एउटा महत्त्वपूर्ण अभिभारा छ, हामीले शैक्षिक क्रान्ति सम्पन्न गर्ने। शैक्षिक क्रान्ति सम्पन्न सँगसँगै राजनीतिक विषयवस्तुमा पनि हिजो हामीले लडेर ल्याएको व्यवस्थामा अहिले जसरी हाम्रै आन्दोलनका सहयोगदारहरू सरकारको नेतृत्व गरिनु भएको छ, त्यहाँभित्र भ्रष्टाचार भयो के भयो, कसैले विभिन्न मिडियाहरूमा लेखिदिएको आधारमा हामीले ए हो रहेछ भनेर सबै त्यसकै पछाडि कुद्ने भन्दा पनि म त सत्य तथ्य पत्ता लगाउने र यदि काहीँ कसैको भ्रष्टाचार छ भने त्यो मान्छेलाई ल्याएर टुङ्गो नाङ्गे झार बनाउने दायित्व पनि विद्यार्थी आन्दोलनकै हो।
सत्य तथ्य के हो?
यो अरूले अख्तियारले गर्ला, अरू कसले गर्ला कसले गर्ला छैन। यहाँ कम्बल ओढेर घिउ खानेहरू छ्यापछ्याप्ती बजारमा भेटिन्छ। त्यो चाहिँ हिजो नेपाली कङ्ग्रेसमा धेरै थियो होला, तर ए हिजो काङ्ग्रेसमा हुनेहरूले पनि ए चाहिँ दुई चारजना मान्छेलाई मात्रै कारवाही भयो, अरू त जोगिरहेछ भन्ने सिको गरेर हाम्रा भित्रकाहरूले पनि त्यो सिको गर्न खोजेका छन्। अबका चाहिँ काङ्ग्रेसका नयाँ चाहिँ युवा नेतृत्वमा जानेहरूले पनि यो कुराको खबरदारी हामी सँगसँगै भएर गर्नेछौँ। भ्रष्टाचारलाई निर्मूल बनाउने कुरामा हामी एकजुट भएर अगाडि बढ्नेछौँ, शिक्षा क्षेत्रलाई अगाडि बढाउने कुरामा हामी एकजुट भएर अगाडि बढ्नेछौँ र देश विकासका लागि हामीले दत्तचित्त भएर लाग्नेछौँ। यो शिक्षालाई अगाडि बढाउने कुरामा त अब हामीले निर्मम ढङ्गले खाका कोर्नुपर्छ। मन्त्रालयको भर परिदिएर मात्रै, कुनै एउटा निकायको विश्वविद्यालयको भर परिदिएर मात्रै बस्यो भने यो शिक्षाको जहाज डुब्छ।
हस्, हामीसँग रहेको निर्धारित समय सकिसकेको छ।
यो उतार्नका लागि 5 होइन 50औं कामहरू गर्नेछ। हामीले एउटा खाका बनाएर अगाडि बढेका छौँ, त्यो कार्यान्वयनका लागि हाम्रो अबको आन्दोलनको मुख्य जोड रहन्छ।
हस्, धन्यवाद युवराज पाण्डे सरलाई पनि धन्यवाद, आरसी लामिछानेलाई पनि धन्यवाद।
धन्यवाद। यो पछिल्लो विषयवस्तुहरूमा हाम्रो संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट नै धारणा राख्ने अवसर दिनुभएकोमा अनेरास्ववियु र संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
समसामयिक विषयमा यो कार्यक्रम जुन राख्नुभयो अत्यन्तै सान्दर्भिक छ। यसका निम्ति नेपाल विद्यार्थी सङ्घको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। आजको बिजनेस प्लस स्पेसलमा हामीसँग हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका महामन्त्री युवराज पाण्डे हुनुहुन्थ्यो र त्यसै गरी अनेरास्ववियुका नेता आरसी लामिछाने हुनुहुन्थ्यो। हामीले कोभिड-19 पछि नेपालको शिक्षा क्षेत्र र विद्यालय, विद्यार्थी, अभिभावकलाई पारेका असरका विषयमा कुराकानी गऱ्यौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।